नेपाली कंग्रेसको नेतृत्वमा बनेको लोकतान्त्रिक गठबन्धनको कार्यदलले चुनावी तालमेलको टुङ्गो लगाउन नसकेपछि त्यसको जिम्मा नेपाली कंग्रेसलाई दिएको छ। आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा गठबन्धनमा रहने दलले के कति संख्यामा सिट लिने भन्ने विषय टुङ्गो लगाउन नसकेपछि कार्यदलले त्यसको अन्तिम टुङ्गो लगाउने जिम्मा कंग्रेसका शीर्ष तहका नेतालाई दिएको हो। दुई दिनसम्म बसेको कार्यदलले सिट, जिल्ला र पार्टीको छिनोफानो गर्ने जिम्मा कार्यदलको संयोजक समेत रहेका नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिलाई दिएको कार्यदलका सदस्य रामजनम चौधरीले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनमा पार्टीले प्राप्त गरेको सिट, मत तथा अघिल्ला दुई संविधान सभाको निर्वाचनमा पाएको मतका आधारमा शीर्ष नेतासँग परामर्श गरी सिट र क्षेत्र निर्धारण गर्ने सहमति कार्यदलमा भएको छ। कार्यदलको बैठकमा सहभागी विभिन्न पार्टीका नेताले सिट संख्यामा आ-आफ्ना दाबी गरेपछि त्यसको टुङ्गो सबैभन्दा ठूलो पार्टी कंग्रेसका शीर्ष नेताबाट लगाउन लागि हो। कुन पार्टीले कति सिट लिने र कुन क्षेत्र भन्ने निर्क्यौल भएपछि मात्रै आफूहरू जिल्लामा परिचालित हुने नेता रामजनम चौधरीले जानकारी दिनुभयो।